सबै भगवानै होइन। फोन अब कसैले अब सहयोग गरिसक्नु भएको, अब कतिले अब गरिदिन्छौँ, अब हाम्रो जस्तोलाई आएन गर्ने अझै छ समय हामी गर्छौँ भन्नुभएको होइन। उहाँहरू त अब मेरो लागि त भगवानै हो होइन। एक नम्बरमा त सम्पदा बहिनी, त्यसपछि मलाई जति पनि सहयोग गर्नुभएको अब हस्पिटल होइन, अब यता दुबई के भन्छ साउदीबाट, अनि के भन्छ अमेरिका, कोरियाबाट हाम्रो लमजुङको दाइहरूले पनि गर्नुभएको, अब अमेरिकाबाट अब के भन्छ राजेश महर्जन दाई, हेम दाई, हेम थापा दाई होइन, उहाँको अब श्रीमती भाउजू उहाँ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
अँ, उहुँ,
अब मलाई भन्दा पहिला त अब उहाँहरूले धेरैलाई गरिसक्नु भएको होइन, अब अझै पनि होइन अब मलाई गर्नुभएको, म जस्तो दुःखी त धेरै छन्, उहाँहरूलाई पनि अब जति सक्नुहुन्छ त्यति गरिदिनु होला भन्न चाहन्छु होइन।
उहुँ, धेरै छ। हजुर,
अब उहाँहरूले गर्दा अब एउटा नयाँ जीवन पाएको छु।
पाइएको छ।
हजुर, अब म जस्तो अब केही नहुनेलाई अब यतिकोसम्म ल्याइदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
गाली पनि गरेछन्, अब जग्गा जमिन के अरे बाँझो राखेर काठमाडौँ छिरेको पनि भन्नुभयो। यहाँ आएर अब जग्गा जमिन भएको भए काठमाडौँ छिर्ने बाध्यता पनि त हुन्थेन नि होला।
उहुँ, हुन्थेन।
टोटल्ली यति नै चाहिँ भन्नु थाहा छैन, त्यही 5-6 लाख जति भयो होला।
लगभग ए 5-6 लाख जति उठ्यो होला। ए त्यसमा अब यसो त्यसो गर्यो होइन।
हजुर, त्यसमा मैले केही पनि गरेको छैन।
अब
यो
के गर्नुहुन्छ त अब त्यो जति पनि सहयोग आएको छ होइन, त्यो सहयोगको चाहिँ के गर्ने विचार के सोच्दै हुनुहुन्छ?
अब पसलै गर्ने भनेर अब सटर बुझ्दैछु।
बुझ्दै हुनुहुन्छ?
हजुर,
कस्तो पसल? किराना पसल, सब्जी पसल, होटल, रेस्टुरेन्ट, चिया पसल, खाजाघर, कस्तो के?
होटल, हजुर त्यस्तै होटलहरू नै खोल्ने।
ए खाजाघर।
हजुर,
नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी सर्मिला तामाङसँग छौँ र विशेष गरी अहिले नेपालीहरूको चाड तिहार चाहिँ मनाउने क्रममै छन् अधिकांश नेपालीहरू र यो चाडबाडकै बिचमा आज हामी सर्मिलाजीको घरमा आएका छौँ। विशेष गरी उहाँले यो चाड तिहार कसरी मनाउनु भयो, केही दिन अगाडि मात्रै उहाँको ठेला खोसिएको थियो र ठेला खोसिए पछाडि उहाँलाई देश विदेशबाट सहयोग पनि धेरैजनाले गर्नुभएको थियो। अहिले के गर्दै हुनुहुन्छ र उहाँको हातमा स्टिल हालिएको थियो केही वर्ष अगाडि, त्यो आर्थिक अभावको कारण चाहिँ उहाँको स्टिल झिक्न सक्नुभएको थिएन र अहिले भर्खरै एक साता अगाडि मात्रै उहाँको स्टिल पनि झिकिएको हामीले खबर पाएका छौँ र उहाँले पनि त्यही भन्नुभएको थियो। त्यो लगायत अरू कुराकानी हामी गर्नेछौँ। सर्मिलाजी, यहाँलाई नमस्ते, स्वागत, के भन्नु सबै भन्छु हजुरलाई।
हजुर,
के छ अनि तिहार हिजो भाइटिका कसरी मनाउनु भयो यसपालिको तिहार चाहिँ?
यसपालिको तिहार अब अरू बेला जस्तो चाहिँ भएन, तर मनाउनु चाहिँ मनाइयो।
मनाइयो? ए भाइहरूलाई, दाजुभाइहरूलाई टिका लगाइदिनु भयो? तपाईँ चाहिँ लाउनु भयो कि लाउनु भएन?
मैले लगाइदिएन, बहिनीले लगाइदियो।
होइन, तपाईँ आफूलाई चाहिँ लाउनु भयो, लगाउनु भयो, निधार खाली भएन, गलामा माला आयो।
हजुर,
ए किन सधैँको जस्तो किन, के कारणले भएन?
सधैँको जस्तो भन्नाले अब आफ्नो हात दुखिरहने, अनि बहिनीले लगाइदियो लाउनलाई चाहिँ त्यही।
ए अलिकति पीडा भयो। ए एक साता अगाडि मात्रै स्टिल झिक्नु भयो है?
हजुर,
ए अहिले कस्तो छ, कति दुख्दैछ तपाईँको?
दुख्छ अलिअलि, धेरै चाहिँ होइन, तर अलिअलि दुख्छ। त्यो हात झुन्डाउनु हुँदैन, हिजो हात झुन्डाएर खोलेर राखेको, धेरै आज चाहिँ अलिक धेरै दुख्छ।
ए दुख्यो है?
हजुर
ए यो जुन यो छ यसलाई चाहिँ यो खोल्नु मिल्दैन, हिजो चाहिँ खोलिदिनु भएको थियो?
हजुर, खोलेर अनि त्यो चलाउनु हातहरू यसो तल माथि गर्नु चलाउनु भन्नुभयो थियो, एकछिन चलाएको धेरै दुख्यो अनि।
हजुर। ए अनि कति एक साता भयो?
हजुर, शुक्रबार।
ए कहाँ कहाँ झिक्नुभयो यो स्टिल चाहिँ?
यो उता वसुन्धरा सानो हजुर, केडिसी।
वसुन्धरा हस्पिटलमा। ए के भयो त्यहाँ चाहिँ? उहाँहरूले निःशुल्क नै सहयोग गर्नुभयो कि पैसा लाग्यो कि कस्तो भयो?
हजुर, लागेन, सबै निःशुल्क, खाना, औषधि, अपरेसन गर्ने सबै फ्री।
ए खाना, औषधि, अपरेसन गर्ने बेडहरू सबै नै निःशुल्क गरिदिनु भयो। कुन हस्पिटलले?
यो केडिसी हस्पिटल रहेछ नि, ग्रिन सिटी हस्पिटलको ठ्याक्कै अगाडि।
ए ग्रिन सिटीको हस्पिटल अगाडि केडिसी हस्पिटलले।
हजुर,
ए।
त्यहाँ चाहिँ कसरी लिङ्क भयो तपाईँहरूको? त्यहाँको डक्टरहरूसँग कोही चिनजानको थियो कि कोही मार्फत जानुभयो कि?
उहाँले चाहिँ अब भिडियो हेर्नुभएको रहेछ। मलाई चाहिँ यो हुलाक सञ्चारको भाइ दिवस भण्डारी हो कि विश्वास भण्डारी भाइसँग उहाँले सम्पर्क गरेर मसँग।
ए, उहाँसँग सम्पर्क भएर अनि त्यहाँ जानुभयो।
हजुर, उहाँले चाहिँ यहाँ आउनुभएको थियो। अनि यहाँ आएको बेलामा त्यहाँको बुद्धिमान श्रेष्ठ हो कि कि त सायद बुद्धिमान श्रेष्ठै होला, उहाँबाट उहाँले फोन गर्नुभएको थियो।
हजुर।
अनि पछि मलाई अपरेसन गर्ने चाहिँ बेलामा बिर्सेँ नाम।
ए, कति दिन बस्नुभयो हस्पिटल?
हस्पिटल 5 दिन,
ए, 5 दिन बस्नुभयो है।
लक्ष्मी पूजाको दिनमै डिस्चार्ज।
ए, लक्ष्मी पूजाको दिन डिस्चार्ज। के चाडबाड भएर डिस्चार्ज गरेको हो कि समय पुगेरै?
होइन, समय पुगेर 5 हजुर, अपरेसन गरेको 4 दिन भइसकेको थियो।
ए, समय पुगेरै।
भर्ना गरेको चाहिँ बिहिबारमा भर्ना गरेको थियौँ।
ए ए उता अमेरिकाबाट हेम थापाले पनि यो स्टिल झिक्न लागि सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँको सहयोग परेन, उहाँले आर्थिक सहयोग गर्नुभयो।
हजुर हजुर, उहाँले सहयोग पठाउनु भएको थियो त्यही दिनमा, बिहिबारको दिनमा सम्पदा बहिनीले ल्याइदिनु भएको थियो।
ए ए
अनि त्यही दिनमा हामी हस्पिटल गएको थियौँ।
ए
अनि
हजुर। देश विदेशमा रहनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो तपाईँलाई होइन?
हुन्छ,
कति कति जति उठ्यो होला लगभग जति टोटल हिसाब त नहोला ठ्याक्कै त, अनुमानित कति जति भयो कि कस्तो छ?
त्यो टोटल्ली यति नै चाहिँ भन्नु थाहा छैन, त्यही 5 लाख 6 लाख जति भयो होला।
लगभग ए 5-6 लाख जति उठ्यो होला। ए, त्यसमा अब यसो त्यसो गर्यो होइन।
हजुर, त्यसमा मैले केही पनि गरेको छैन यो।
अब के गर्नुहुन्छ त अब त्यो जति पनि सहयोग आएको छ होइन, त्यो सहयोगको चाहिँ के गर्ने विचार के सोच्दै हुनुहुन्छ?
हजुर, पसलै गर्ने भनेको अब सटर बुझ्दैछु।
बुझ्दै हुनुहुन्छ?
हजुर,
कस्तो पसल? किराना पसल, सब्जी पसल, होटल, चिया पसल, खाजाघर, कस्तो के?
होटल, हजुर, त्यस्तै होटलहरू नै खोल्ने।
ए, खाजाघर।
हजुर,
ए, ठिक छ। अब अनि होटल चलाउनु सक्नुहुन्छ?
अहिले नै चाहिँ अलि नसकौँला, अलिक पछि।
मेहनत गर्नुहुन्छ होइन?
हजुर, अहिले त
पहिला ठेला मात्रै बेचिरहनु भएको होइन? ए, ठेलामा के पो बेच्नुहुन्थ्यो?
अब पानीपुरी, चटपटे, पानी, चुइगमहरू चुइगमहरू यस्तै।
ए, पानीपुरी, चटपटे, पानी, चुइगमहरू। ए, भनेपछि अब अहिले चाहिँ एउटा सटर खोजेर खाजाघर खोल्ने विचारमा हुनुहुन्छ, सटर खोज्दै हुनुहुन्छ।
हजुर हजुर
सटर पाइयो भने केही दिनमै हुने सम्भावना देखियो।
हजुर, हात निको हुनु पर्यो, हात अब जोड्नु।
तर पहिलो कुरो तपाईँको हात निको हुनु पर्यो। हात निको भएपछि अनि मात्रै काम गर्न सकियो।
हजुर
फेरि काम गर्ने मान्छे पनि राख्न सकिँदैन, तलब दिनु पर्यो होइन,
हजुर, अब काम गर्ने र मान्छे राख्ने, तलब दिने, कोठा भाडा तिर्ने, खाने कहाँ सकिन्छ सकिँदैन।
सकिँदैन है।
हजुर
आज तपाईँलाई त्यो दिन सम्झिँदा कस्तो लाग्छ हजुरलाई? त्यो जुन दिन होइन तपाईँको ठेलागाडा खोसियो होइन, तपाईँ रोइ कराई गर्नुभयो, नलगिदिनुहोस् भन्नुभयो होइन, कस्तो लाग्छ त्यो दिन सम्झिँदा हजुरलाई?
हजुर, अब त्यो दिन सम्झिँदा नरमाइलो त लाग्छ, तर पनि अब सम्झिएर पनि के गर्नु, नरमाइलो मानेर पनि होइन।
के गर्नु है?
अब सबैले सहयोग गरेर गर्नुभएको।
तर यसो सरसर्ती हेर्दा त त्यो दिनले त भविष्य पो बदलिन्छ कि भन्ने जस्तो पनि देखिन्छ। यदि फ्युचरमा अझै राम्रो हुँदै गयो भने होइन, जस्तै एउटा त्यो त टेक्ने ठाउँ भयो अहिले, जस्तै लगभग 5-6 लाख जति पैसा जम्मा भएको छ होइन, त्यो पैसा चाहिँ राम्रो तरिकाले सदुपयोग गरेर जुन तपाईँले सोच्नु भएको छ अहिले होटल खोल्ने, एउटा खाजाघर होइन, त्यो खाजाघर चलिदियो भने त होइन त्यो दिन त एउटा राम्रो पो है होइन,
हजुर, राम्रो पनि नराम्रो पनि, अब सहयोग नभएको भए नराम्रै हुन्थ्यो।
नराम्रो।
अब धेरैले सहयोग गर्नुभएको, अब राम्रै भयो।
तर नेपालीहरूको मन चाहिँ साह्रै कमलो नि होइन, अलिकति दया माया भएको होइन, कति त त्यस्तो निष्ठुरी हुन्छन् नि, कठोर हृदय भएको हुन्छन्।
हजुर, हुन्छ नि अब कतिले अब हजुर होइन,
कसलाई रहर हुन्छ र दिनभरि धुलो खाँदै सडकमा पानीपुरी बेच्नु होइन,
दिनभरि अब सडकमा बस्ने, अब सडकमा बस्ने भनेर मात्रै हुँदैन नि, दुःख धेरै नै थियो नि अब बिहान बेलुका।
धेरै हुन्छ धेरै।
हजुर
एकपटक सम्झिनु न त्यो दिनलाई। त्यो दिन अस्तिपटक हामी कुरा गर्दा पनि धेरै स्याड हुनुहुन्थ्यो, दुःखी हुनुहुन्थ्यो, आज त अलिक हँसिलो पनि हुनुभएको छ होइन।
अब सधैँ त्यस्तै भएर मात्रै पनि नहुने रहेछ, अब सबैले अब गाली गर्नुहुन्छ होइन।
के भनेर गाली गर्नुहुन्छ?
कति अब जुनै भिडियोमा पनि रोएको मात्रै हुन्छ, जोसँग बोले पनि रोएको मात्रै हुन्छ, कति रोएको, अब हामीले सहयोग गरिराखेको छौँ नि, नरो भन्नुहुन्छ होइन।
ए
सहयोग गर्ने दाइ भाइहरूले सबैले
के भनेपछि कसैले सहयोग गरिदिन्छ कि भनेर तपाईँ रोएको हो भनेर गाली गर्छन् हो?
भनेर अब भन्ने।
के तपाईँ कसैले सहयोग गरोस् मलाई अलिकति पैसा दियोस् भनेर रोएको हो त?
मलाई त अब मैले त भने नि अब बहिनीले सम्पदा बहिनीले बिहानै फोन गर्नुभएको थियो मलाई 7 बजेतिर। त्यतिखेर पनि अब सहयोग गर्छु भन्नुभएको थियो, दिदी म तपाईँलाई भेट्न आउँछु भन्नुभएको थियो होइन। तर पनि विश्वासै लागेको थिएन। कान्तिपुरको दाइले नै अब उहाँले पनि अब सहयोग पठाइदिन्छु, उहाँले चाहिँ अब तोकेरै 50,000 पठाइदिन्छु म भनेर भन्नुभएको थियो होइन। र पनि मलाई विश्वासै लागेको थिएन, विश्वासै लागेको थिएन।
ए पठाइदिनु भयो, जम्मा हुन सुरु भयो।
हजुर, उहाँले 12 बजेतिर फोन गर्नुभएको थियो, 3 बजेतिर पठाइदिनु भयो, 3-4।
ए अब अहिले त सहयोग आउनु बन्द भयो।
हजुर।
तपाईँलाई देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले नैतिक सहयोग गर्नुभएको छ, कसैले भौतिक सहयोग गर्नुभएको छ होइन। जस्तै हस्पिटलले निःशुल्क स्टिल निकालिदिनु भयो, उपचार गराइदिनु भयो, अरूबाट पनि ठाउँ ठाउँबाट आर्थिक सहयोगहरू आएको छ, आर्थिक सहयोग दिनुभएको छ उहाँहरूले होइन। के भन्नुहुन्छ त आज उहाँहरूलाई चाहिँ? तिहार अस्ति दसैँ मान्नुभयो, अहिले तिहार अब सकियो होइन, अब फेरि माघे सङ्क्रान्ति आउँछ पछाडि होइन। हुन्छ, ठिकै छ। अब तपाईँको जुन योजना छ अहिले सटर खोलेर एउटा पसल गर्ने, त्यो पनि पक्कै पनि सक्सेस होस्, राम्रो होस्, हामी पनि भगवान्सँग यही कामना गर्छौँ। र चाँडै सुरुवात होस्, तपाईँको हात पनि चाँडै ठिक होस्। अलिकति यो हात चाहिँ कस्तो छ, कपडा थोरै
ए माथि
ए टेप अहिले लाउनु भएको छ है, सुन्निएको पनि छ,
हजुर, सुन्निएको त छैन, तर हिजो त्यो हात यो नलाइकन हातमा झुन्डाकोले अलिक दुख्यो।
झन्डाकोले दुखिरहेछ।
हजुर, 5 दिनमा बोलाउनु भएको थियो। अब आइतबार जाने कि सोमबार जाने?
ए आइतबार जानुहुन्छ फेरि ड्रेसिङमा?
हजुर, आइतबार नभए हजुर सोमबार जाने, अनि 14 दिनमा टाँका खोल्ने भन्नुभएको।
ए हस् हस्, पक्कै पनि तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। जानकारी गराइदिनु भयो यहाँलाई धेरै धन्यवाद। Thank you, नमस्ते।